कारणले गर्दा हामी ध्यानसँग केही कुराहरू थोरै समयको लागि हामी सुन्नेछौँ। यहाँ बाइबलमा हामी अयुबको किताब हामी यहाँनिर पाउँछौँ 14 अध्यायको 14 पदमा यहाँनिर एउटा कुरा गरिएको हामी यहाँनिर देख्छौँ। 14 अनि 15 पद पढिदिनुहोस् त।
जब मानिस मर्छ,
जब मानिस मर्छ,
तब के त्यो फेरि जीवित हुन्छ र?
तब के त्यो फेरि जीवित हुन्छ र?
जबसम्म मेरो परिवर्तन आउँदैन,
जबसम्म मेरो परिवर्तन आउँदैन, तबसम्म
तबसम्म मेरा तोकिएको समयका सबै दिनहरूभरि नै
मेरा तोकिएका सबै दिनहरूभरि नै
म पर्खिनेछु।
म पर्खिनेछु।
तपाईँले मलाई बोलाउनु हुनेछ
तपाईँले मलाई बोलाउनु हुनेछ
र म तपाईँलाई जवाब दिनेछु।
र म तपाईँलाई जवाब दिनेछु।
तपाईँका हातहरूको कामप्रति
तपाईँका हातहरूको कामप्रति
तपाईँको चाहना हुनेछ,
तपाईँको चाहना हुनेछ।
किनकि अहिले तपाईँ मेरा कदमहरू गन्ती गर्नुहुन्छ।
त्यति नै। त प्रभुले हामीलाई यो एउटा गम्भीर कुरो छ, यसलाई बुझ्न बुझाउनको लागि प्रभुले सहायता गरेका हुन्। सानो हामी प्रार्थना गर्छौँ, प्रभुलाई सहायता माग्छौँ। जी प्रभु धन्यवाद छ। भोलिको दिन खाडलभित्र पस्ने मानिसहरू आज हामी तपाईँको इच्छाले गर्दा खाडल बाहिर छौँ। हाम्रो आमाको समय आयो, तपाईँले ठहराइदिनु भएको समय, अनि यहाँ आनन्दको साथ तपाईँको साथमा जानुभएको छ। अब यहाँको पार्थिव शरीर प्रभु हामी यसरी तपाईँको वचनसार मट्टीमा जिम्मा लाउनको लागि शोकित परिवार अनि मण्डली हामी सबैजना आएका छौँ। दिनुभयो प्रभु, अब यो तपाईँको वचन हो। यो वचन हामी प्रत्येक यहाँ जीवित तपाईँको स्वरूपमा सृष्टि गरेका मानिसहरू जो अति अमूल्य छ, यो अमूल्य आत्माको लागि चाहिएका यो अमूल्य वचनहरू यस्तो समयमा प्रभु आज यहाँले बुझ्नु परेको छ, हामीले पनि बुझ्नु परेको छ। सो तपाईँले साथ गर्नुहोस्। एलिसाको हड्डीलाई चाहिँ आमाको यो मृत्युको सबै यो सेउ जिम्मा दिनुहोस्। शोकित परिवारलाई यहाँसम्म सम्हाल्नुभयो, अझै तपाईँको शान्ति सान्त्वना दिएर धन्यवाद दिँदै यो प्रार्थना प्रभु यीशु नाममा सुनेर ग्रहण गरिदिनुहोस्।
आमेन।
यो बाइबलको खण्ड पढ्यौँ। यो प्रत्येक व्यक्तिलाई यो प्रश्नले दुःख दिइरहेको हुन्छ, खेदिरहेको हुन्छ, सताइरहेको हुन्छ। यसका यहाँनिर लेखेको छ के मान्छेको मृत्यु भएपछि ऊ फेरि बाँच्छ भनिकन हेर्नुहोस् त, यो प्रत्येकको यो एउटा मनको यो एउटा इच्छा है, एउटा जान्नुपर्ने यो प्रत्येकको यो इच्छा हो कि होइन? लु भन्नुहोस् त, हामी सबैको हुन्छ यो। मान्छे मरेपछि के हुन्छ होला है, फेरि बाँच्छ? हेर्नुहोस् त, लु पढिदिनुहोस् त यो अहिलेको त्यो पोर्सनलाई।
जब मानिस मर्छ,
जब मान्छे मर्छ,
तब के त्यो फेरि जीवित हुन्छ र?
लु हेर्नुहोस् त, तब के त्यो फेरि जीवित हुन्छ? यसकारण यहाँ अयुब भन्ने प्रभुको दासको पनि मनमा यो एउटा प्रश्न थियो है, म मर्ने रहेछु त म मरेपछि के म फेरि जीवित हुन सक्छु? हेर्नुहोस् त, यो प्रश्नले अयुब भन्ने प्रभुको दासलाई पनि के गरेको रहेछ, एकदमै यो प्रश्नले दुःख दिएको थिएछ है। उहाँले पनि यो विषय लिएर सोच्नु भएको थिएछ है, तर उहाँले चाहिँ एन्सर पाउनुभयो। कुरा चाहिँ त्यहाँ छ, अयुबले चाहिँ एन्सर पाउनुभयो, यसको उत्तर पाउनुभयो। त्यहाँदेखि उता गएर उहाँले कहिले पनि फेरि दोबारा परमेश्वरलाई यो प्रश्न सोधेको छैन है। हेर्नुहोस् त, उहाँले चाहिँ एन्सर पाउनुभयो। यसकारण यहाँ हामी जतिजना छौँ, के तपाईँले यसको उत्तर पाउनु भएको छ? म एक दिन मर्छु, मरेपछि म के फेरि जीवित हुन सक्छु? यसको तपाईँले उत्तर पाउनु भएको छैन भने चाहिँ यो चाहिँ बहुत दुःख लाग्दो कुरा हो। अनि यसैको उत्तर तपाईँले नि पाओस् भनेर प्रभुले तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ है। हेर्नुहोस् त, यस कारण यहाँनिर देख्छौँ अयुबले चाहिँ उत्तर पाएको हामी यहाँ कसरी चाल पाउँछौँ भने नि, त्यसकै तलपट्टि उसले उत्तर पाइगएछ है। अनि उहाँले के भन्नुहुन्छ, लु पढिदिनुहोस् त 14 को त्यो तल्लो भाग।
जबसम्म
जबसम्म
मेरो परिवर्तन आउँदैन,
मेरो परिवर्तन आउँदैन अनि तबसम्म
तबसम्म मेरा तोकिएको समयका सबै दिनहरूभरि नै
मेरो तोकिएका समय सबै समयहरूभरि नै
म पर्खिनेछु,
म पर्खिनेछु। लु हेर्नुहोस् त, कस्तो राम्रो उत्तर उहाँले के गर्नु भएको छ, पाउनु भएको छ। Will I wait till my change come. जबसम्म मेरो परिवर्तन हुँदैन तबसम्म म के गर्छु, पर्खेर बस्छु पो भन्नुभयो। बुझ्नुभयो? पाइन नि हौ, पाइन, अब सकिएको रहेछ, छैन रहेछ आशा, होइन, म त परिवर्तन पो हुने रहेछु। अनि यो उत्तर उहाँले पाएपछि उहाँले फेरि यता अगाडि आएर, अब अघि चाहिँ 14 अध्यायमा, अब 19 अध्यायको हामी यहाँनिर 25 पदमा उहाँले भन्नुहुन्छ, मलाई थाहा छ मेरो उद्धार गर्ने जीवित हुनुहुन्छ अनि उहाँ अन्तमा उभिनुहुन्छ भनिकन उहाँले के गर्नुहुन्छ, यहाँ कस्तो एन्सर पायो नि त, उहाँले उत्तर पायो नि त यो जटिल प्रश्नको। हेर्नुहोस् त, लु पढिदिनुहोस् त, उहाँले के भन्नु सुरु गर्यो, किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा
अनि पछिल्लो दिनमा
उहाँ पृथ्वीमाथि
उहाँ पृथ्वीमाथि उभिनुहुनेछ
उभिनुहुनेछ अनि औँसाहरूले
अनि औँसाहरूले।
मेरो छालापछि
अब यहाँ यस्तै हुन्छ नि त, आमाको शरीर यहाँ राखेको छौँ अहिले होइन। अब बाइबल अनुसार 4 दिनदेखि चाहिँ गनाउनु सुरु गर्छ, भित्रबाट गनाउनु सुरु गर्छ। बाइबलमा लेखेको 4 दिनदेखि चाहिँ बिस्तारै औँसाहरू पर्न सुरु गर्छ। हेर्नुहोस्, औँसाले अब यो शरीरलाई ती के गरिदिन्छ, सबै खाइदिन्छ। अनि
मेरो छालापछि यो शरीर नाश गरे तापनि
मेरो छालापछि यो शरीर, हेर्नुहोस्, यो शरीर किराले माटोले, जब जुनै पनि कुरो होस् माटोमा मिलेपछि त्यसले त्यो माटोमा यस्तो ताकत छ, त्यसले सबै के गरिदिन्छ, एकदम मकाइदिन्छ, एकदम कुहेर जान्छ त्यो। हेर्नुहोस् त, मेरो शरीर कुहेर जान्छ, किराले खाएर जान्छ भन्दैछ यो शरीरै अयुबले। हेर्नुहोस्, अनि त्यस पश्चात त्यति मात्रै हो। अनि
म मेरो शरीरमा
अब यहाँ फेरि उसले एन्सर पाएको मान्छेको कुरै बेग्लै हुन्छ, बुझ्नुभयो? म मेरो शरीरमा भन्दैछ। अरे अघि त्यो शरीरलाई त किराले खायो भन्दैछ त फेरि।
परमेश्वरलाई
हेर्नुहोस् त, त्यो शरीर त किराले खाएर जाओस्, औँसाले एकदम खाओस् भन्दैछ यहाँ, तर फेरि म मेरो शरीरमा भन्दैछ। यो शरीर चाहिँ कहाँबाट आयो फेरि? हेर्नुहोस्, यो शरीर औँसा लाग्ने शरीर हो, तर परमेश्वरले औँसा नलाग्ने शरीर त्यहाँ तयारी गरिदिनुहुन्छ। हामी प्रभुको जनहरूको चाहिँ यस्तो एउटा विश्वास छ, यस्तो जीवन प्रभुले तपाईँ नि मलाई, हामीलाई, आमालाई दिनुभएको छ। म मेरो शरीरमा, पढिदिनुहोस् त।
परमेश्वरलाई देख्नेछु,
हेर्नुहोस् त, त्यो शरीरमा चाहिँ हेर्नुहोस् है, त्यो नयाँ शरीर पाएर चाहिँ फेरि गाउँ डुल्नु संसार आउने शरीर होइन त्यो। हेर्नुहोस् त, त्यो शरीर चाहिँ कसलाई देख्ने शरीर हो? त्यो त सृष्टिकर्ता परमेश्वरलाई देख्ने त्यो शरीर, त्यो आँखा, त्यो शरीर प्रभुले दिनुहुन्छ। यो चाहिँ एउटा है जीवित परमेश्वरको प्रबन्ध हामी सबै मान्छेको लागि। लु पढिदिनुहोस् त।
उहाँलाई म आफैले देख्नेछु
लु हेर्नुहोस्, म आफैले देख्नेछु भन्दैछ।
अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्,
अनि मेरा आँखाहरूले देख्नेछन्, उहाँलाई, सृष्टिकर्तालाई देख्नेछन्, अनि अरूले होइन।
अरूले होइन।
लु जसले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, मुक्तिदाता भनेर विश्वास गरेको छ, उसले मात्रै यो सौभाग्यलाई उसले उपभोग गर्न पाउँछ, इन्जोय गर्न पाउँछ। अब हाम्रो आमाको शरीर यहाँ राखेको छ है, यहाँ राखेको छ। यो अङ्ग्रेजीमा नि हामी यसलाई सिमेट्री भनेर भन्छौँ, तर खास यसको यो के अरे यो बरियल ग्राउन्ड जो छ नि, यो बरियल ग्राउन्डको चाहिँ यो चाहिँ एउटा ग्रिक शब्द हो। ग्रिकमा चाहिँ क्युमिटेरियन छ। अब क्युमिटेरियन भनेको यसको मिनिङ के हो? यात्रीहरूको लागि आराम गर्ने ठाउँ भनेको, बुझ्नुभयो? क्युमिटेरियन भनेको चाहिँ के रहेछ? के हो? यात्रीहरूको लागि आराम गर्ने ठाउँ भनेको, बुझ्नुभयो? क्युमिटेरियन भनेको चाहिँ के रहेछ? यात्रीहरूको लागि आराम गर्ने ठाउँ। जस्तै मानिलिनुहोस् तपाईँ कलकत्ता जानुपर्ने छ अरे है, तपाईँको ट्रिटमेन्टको लागि या त केहीको लागि तपाईँ कलकत्ता जानुपर्ने छ अरे। तपाईँ फर्स्टमा गएर कहाँ बस्नुहुन्छ? यहाँबाट गएर कहाँ बस्नुहुन्छ? तपाईँको मेन सिलगढी गएर बस्छु भन्छ कि भन्दैन? त्यहाँ आफ्नो फ्ल्याट हुन्छ या त होटल हुन्छ या कहाँ फर्स्ट के गर्छु?
सिलगढी गएर बस्छु। अब जानु चाहिँ कहाँ गएको हो? कलकत्ता गएको हो। तर बिचमा चाहिँ के गर्यो? सिलगढी पर्यो, आराम गर्ने ठाउँ पर्यो, अनि त्यहाँनिर बस्छ। अब फेरि सिलगढीमा कुन चाहिँ होटलमा बसेको हुन्छ, राति छिटो बिहान त बिहानै हिँड्नुपर्छ, अब फेरि अर्को यात्रा गर्नु छ नि त है, लु छिटो सुत है, अन्त सुत्छ, अनि बिहान उठ्छ। त्यस पश्चात फेरि ऊ जहाँ जानु परेको छ, जुन कामको लागि जानु, ऊ कलकत्ता जाँदैछ, अब त्यहाँ जानको लागि ऊ तर्खर गर्छ, अनि ऊ कलकत्तातिर जान्छ। हामी आमालाई जति प्रभुको जन यहाँनिर बाबालाई राखेको छ, उता राखेको छ। हेर्नुहोस्, एउटा ह्युमेनिटेरियनको अनुभव, परदेशीहरूलाई आराम गर्ने ठाउँ। यात्रा चाहिँ तुरेको छैन, आराम चाहिँ गरेको, बुझ्नुभयो? यात्रा चाहिँ तुरेको छैन, बुझ्नुभयो? यात्रा तुरेको छैन। त्यस कारण आमा पनि अब यहाँनिर उहाँ के गर्नुभएको छ? बस्नु भएको छ है। अब त्यहाँदेखि उताको फदरको यात्रा। अब हेर्नुहोस्, आमाको शरीर यहाँ छ है, त आमाको जो भित्रको जो आत्मा थियो, त्यो आत्मा चाहिँ प्रभुले के गर्नुभयो? लानुभयो। हो कि अस्तिको दिन शनिबारको दिन आमाको आत्मालाई चाहिँ प्रभुले लानुभयो, बुझ्नुभयो? अब परमेश्वरको वचनले भन्छ है, प्रभुको वचनमा लेखेको छ, हामी कोही पनि कुनै कुरोमा हामी अल्मलिने केही पनि जरुरी छैन। हामी बाइबल पढ्ने प्रभुको जनहरू पनि बाइबलमा लेख, अघि पनि प्रभुको दासले त्यो कुरो टच गर्नुहुँदै थियो। त्यो एउटा चोरले प्रभु मलाई तपाईँको राज्यमा सम्झना गर्नुहोस् भन्दाखेरि प्रभुले के भन्नुभयो? आज नै तिमी मेरो साथमा कहाँ हुन्छौ भन्यो? हेभेन भन्ने शब्द प्रयोग गर्नु भएन प्रभुले, त्यहाँ स्वर्गमा हुन्छौ भन्नु भएन। तर त्यहाँ के शब्द युज गरेको छ? प्याराडाइज भन्ने शब्द युज गरेको छ, बुझ्नुभयो? के शब्द युज गरेको छ? प्याराडाइज। हेभेन किन भन्नु भएन प्रभुले? किन त्यहाँ प्याराडाइज भन्ने शब्द लाउनु भयो? अब यो प्याराडाइजको मिनिङ पनि हामीले हेर्दा नि, यो प्याराडाइज चाहिँ एउटा पर्सियन ल्याङ्ग्वेजबाट आएको, बुझ्नुभयो? पर्सियन ल्याङ्ग्वेजबाट आएको शब्द हो प्याराडाइज। यसलाई चाहिँ पर्सियनमा प्रेडेस भनेर भन्दो रहेछ। अनि प्रेडेस भनेको चाहिँ के हो? यो चाहिँ एउटा राजाको बगैँचा भनेको रहेछ, बुझ्नुभयो? कसको बगैँचा? राजाको। अब यसलाई बुझ्नुको लागि हेर्नुहोस् है, राजाको दरबार चाहिँ नि तपाईँ नि मेरो घर जस्तो 40 बाई 50 को या त 100 बाई 100 को घर हुँदैन। यता पनि कसको सिमाना पर्ने, उता पनि कसको सिमाना पर्ने, चारपट्टि पनि कसको सिमाना पर्ने, त्यस्तो हुँदैन। राजाको दरबार चाहिँ कस्तो हुन्छ? कति ठुलो एरिया हुन्छ उसको, वरिपरि बार लगाएको हुन्छ, हेर्नुहोस् त। त्यसको साथ त्यहाँ बारमा त्यो के अरे त्यहाँनिर मेन एउटा इन्ट्री गेट हुन्छ, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँ त्यो गेटबाट ठक्कै भित्र पसेपछि एकैचोटि दरबार आउँदैन। पहिला के आउँछ लु भन्नुहोस् त? गार्डन आउँछ कि आउँदैन हौ? गार्डन आउँछ नि। आम्मामा, यति सुन्दर गार्डन, फोहोराहरू, पानीको फोहोराहरू निक्लिरहेको, एकदम थरी थरीको फुलहरू फुलिरहेको, मनै कस्तो हुन्छ हेर्नुहोस् त। कस्तो यता हेऱ्यो कस्तो दामी फुल, उता हेऱ्यो आँखाले भ्याइ नभ्याइ यति। तर मेन गेटबाट चाहिँ पसिसकेको छ नि त, उसले के पनि देख्दैछ, दरबार पनि देख्दैछ, तर फर्स्टमा चाहिँ ऊ कहाँ भएर जान्छ? त्यो गार्डनमा भएर जान्छ। त्यहाँ उसले पहिला हेर्छ, फोटो खिच्छ होला, खुसी हुन्छ, हेर त यो फुल त मैले जिन्दगीमा देखेको थिइनँ भन्छ। कस्तो त्यहाँको माहौलै बेग्लै हुन्छ। अनि जति त्यो बगैँचामा हेर्दै जान्छ, अनि पर चाहिँ के देख्छ? दरबार देख्छ। यो परमेश्वर प्रभु यीशु मसीह आफैले त्यो शब्द लाउनु भयो। अघि पनि प्रभुको दासले त्यो पढाउनु हुँदै थियो, लुकाको किताब, लु आउनुहोस् है, हेर्नुहोस् है, त्यहाँ प्रभुले भन्नुभयो आजै रात तिमी मसँग स्वर्ग प्याराडाइसमा हुन्छौ भन्नुभयो। यो प्याराडाइस चाहिँ के हो? यो चाहिँ स्वर्गको एउटा के हो? बगैँचा हो। मेन गेटबाट चाहिँ पसिसकेको छ। हेर्नुहोस्, अब बगैँचामा, त्यसको मतलब जतिजनाले प्रभु यीशु मसीहलाई विश्वास गरेर उहाँहरू प्रभुको साथमा जानु भएको छ, हामी यो परमेश्वरको वचन अनुसार, यो शब्द अनुसार हामी के बुझ्न सक्छौँ? उहाँहरू कहाँ कहाँ हुनुहुन्छ? प्याराडाइजमा हुनुहुन्छ। भनेपछि मेन गेट चाहिँ पसिसकेको छ। अनि कहाँ छ? एकदम त्यो परमेश्वरको राज्यलाई त्यहीँनिर देखिरहेको छ, तर मेन इन्ट्रीबाट भित्र गएर प्याराडाइजमा उनीहरू त्यहाँ भेटघाट भइरहेको होला नि त है। आइपुगेँ नि हौ म पनि, तपाईँ पनि आइपुग्नु हुन्छ। कहिले आउनु भएको तपाईँ त? म त 2 वर्ष अगाडि। अपुइ त्यहाँ सबै त्यहाँको माहौलै बेग्लै, उनीहरू दुःख सुख त्यहाँ कुराहरू गरिरहेको, त्यो सोचौँ न हामी। किनभने प्रभु आफैले प्याराडाइज भन्ने शब्द युज गरेको छ। हेर्नुहोस्, त्यस कारण हाम्रो आमा पनि त्यो माहौलमा सोच्नुहोस् न, प्रभुको दास बडे भाइजी सोच्नुहोस् न, त्योदर भाइजी, प्रभुको दासहरू पञ्चना टकु, भिक्टर बडाहरू, कस्तो कस्तो प्रभुको दास, यहाँ हाम्रो स्यामुएल दाजुको आपा, त्यो माहौल सोच्नुहोस् न है, कस्तो माहौल होला। त्यहाँ उनीहरू बसिरहेको छ, गफ गरिरहेको छ, आँखाको अगाडि के देखिरहेको छ? त्यो दरबार पनि देखिरहेको छ, त्यो हेभेनलाई पनि त्यो हेभेनको एउटा पाटो प्रवेश गरिसकेको छ त्यो मेन गेटबाट। त्यहाँनिर उनीहरू बसिरहेको छ, गफ गरिरहेको छ, कस्तो प्रभुको महिमा उनीहरूले गरिरहेको छ। हेर्नुहोस् प्याराडाइज। ल पढिदिनुहोस् त।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु,
येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हेर्नुहोस् है, त्यस कारण प्याराडाइज भनेको यो याद गरिराख्नुहोस्, यो पर्सियन ल्याङ्ग्वेजबाट यो प्याराडाइज भनेको रहेछ, अनि यो चाहिँ राजाको बगैँचा भनेको। हेर्नुहोस् है, यो चाहिँ राजाको बगैँचा। यहाँ नि त्यो स्वर्ग नै हो अब है, तर भित्र चाहिँ प्रवेश गरेको छैन, बाहिर सब त्यहाँनिर यस्तो कोही कोही बेला कति ठुल्ठुलो के अरे होटेलतिर है, जब के के को पार्टीहरू हुँदाखेरि मान्छेहरू एकैचोटि भित्र पस्छ? पस्दैन। मेन गेटबाट भित्र पसेपछि उनी के गर्छ? ती बाहिर बस्छ कि बस्दैन? सबैजनासँग भेट्छ त्यहाँनिर। दरबारमा लगेर त्यहाँको जो के छ बिहाको भोज भन्ने छ नि, त्यस पश्चात त्यसमा इन्ट्री हुन्छ। अहिले चाहिँ अब बाहिर एकदम सबै तपाईँ आउनु भएको छ, यो माहौल अहिले चाहिँ त्यस्तो भइरहेको छ। मृत्यु हुन्छ नि, यो मृत्यु चाहिँ हाम्रो सेमी फाइनल हो, फुटबल हुन्छ। के फाइनल हो? Semi final. अब सेमी फाइनलमा जितेपछि अब केमा जान्छ ऊ? फाइनल हुन्छ। अघि पनि प्रभुको दासले भन्नुहुँदै थियो, मण्डलीले के गर्छ? ती मिठो गीत गर्दै प्रभुमा सुत्नेहरूलाई लगेर के गरिदिन्छ? दफन गरिदिन्छ। तर फाइनल चाहिँ के गर्नु? अब महिमित शरीरमा परिवर्तन हुनु चाहिँ फाइनल हो नि त। बुझ्नुभयो? अब त्यसमा चाहिँ त्यो फाइनलमा चाहिँ जित्नुपर्छ हो, सेमी फाइनलमा चाहिँ जितेर भएन, फाइनलमा पनि जित्नुपर्छ। हेर्नुहोस्, अब यो यति बुझिराख्नुहोस् है। अब यहाँ हेर्नुहोस्, यो शरीर यहाँ राखिएको। अब प्रभुको वचनले एउटा के कुरा भनेको छ भने नि, स्वर्गको राज्यमा शरीर र रगतको के हुँदैन, भागी हुन्छ भनेको छ? हुँदैन। यो शरीर जति नै प्रभुको कामको लागि प्रभुले उहाँको रगतले किन्नु भएको शरीर हो। हेर्नुहोस्, यो शरीरमा प्रभुको आत्मालाई, उहाँको इच्छालाई बोकेर हिँडेको, बोझलाई बोकेर हिँडेको शरीर भए तापनि यो शरीर हो नि त, यो माटोले बनेको यो शरीर हो। यसकारण 15 अध्यायमा होइन 50 पद पढिदिनुहोस् त, यो कुरोले क्लियर हुन्छ यो शरीरलाई प्रभुले के गर्नुहुन्न, प्रवेश गर्ने मौका दिनु। तर यो शरीरलाई प्रभुले अर्कै प्रकारले प्रवेश गराउनुहुन्छ। यतिकै होइन, अर्कै प्रकारले आफ्नो तरिका छ उहाँको, स्वर्गीय क्रममा भएर प्रभुले यो शरीरलाई पनि के गर्नुहुन्छ, प्रवेश गराउनुहुन्छ। लु पढिदिनुहोस् त।
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु
परमेश्वरको राज्यको
परमेश्वरको राज्यको हकदार हुन सक्दैन।
हकदार हुन सक्दैन।
हेर्नुहोस्, बुझ्नुभयो? यो शरीर र मासु यो सबै के छ? यो पापमा जन्मेको एउटा शरीर भएको खण्डमा हेर्नुहोस्, यसमा पापको तुसहरू छ नि त है, पापमा घरिघरि प्रभाव पर्ने है, असर पर्ने, यो यस्तो प्रकारको यो शरीर छ।
अनि यो भित्र हड्डी छ। अनि बाइबलमा एक जग्गा भनेको छ, प्रभु मेरो हड्डी त नि पापले भरिएको छ भनेको छ। हेर्नुहोस्, यो हड्डी पनि, त्यस कारण यहाँ सबै यो हड्डी पनि के भएर जान्छ? मक्किएर कुहिएर जान्छ है। प्रभुले यसलाई यहाँ सबै न्युट्रलाइज गरिदिन्छ, माटोसँग सब मिलाइदिनुहुन्छ। हेर्नुहोस्, तर नि यो शरीरको नि त्यत्तिकै अन्त हो। किनभने प्रभुले यो है एउटा यो शरीरलाई के गर्नु भएको हो? दाम तिरेर किनेको हो कि होइन? उहाँले रगतको दाम तिरेर खर्च गरेर किन्नु भएको हो नि त। हेर्नुहोस् त, यस कारण अब प्रभु चाहिँ यस्तो प्रभु हुनुहुन्छ नि, उहाँले चाहिँ नि जब कुनै कुरोलाई बोलाएपछि त नभएको कुरा पनि आउनुपर्छ। अन्त लु, तपाईँ नि म त भएकै कुरो बोलाउँदा त आउँदैन हो। तर प्रभु चाहिँ यस्तो सामर्थ्य हुनुहुन्छ कि रोमीको किताब 4 अध्यायको 17 पदमा लेखेको छ, उहाँले चाहिँ यस्तो प्रकारले बोलाउनुहुन्छ, नभएको कुरा पनि ऊ एकदम हाजिर। अब यहाँ राखेपछि यहाँ पापाको अब यो त धुलो पिठो, यो त अन्त कसरी अन्त सकेकै हो नि, सकेकै होइन। तपाईँ नि मेरो लागि सकेको होला, तर परमेश्वरको लागि होइन। एक दिन यो धुलो पिठो भएको शरीरलाई उहाँले फेरि बोलाउनु। त्यो पढिदिनुहोस् त।
जसरी लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ
जस्तो लेखिएको छ, मैले तिमीलाई हजुर हेर्नुहोस्, मरेकाहरूलाई जीवित पार्नुहुन्छ,
र हुँदै नभएका चिजहरूलाई
हुँदै नभएका चिजहरूलाई, त्यो डेड बडीहरूलाई, त्यो धुलोमा मिलिसकेको, हुँदै नभएको, मान्छेको बुद्धिले देख्न नसक्ने, खोज्न नसक्ने त्यस्तो कुरोलाई के गर्नुहुन्छ?
मानो भए झैँ गरी
मानो भएको जस्तै गरेर बोलाउनु।
बोलाउनुहुन्छ।
लु हेर्नुहोस्, अघि हामीले उतापट्टि पढ्दाखेरि प्रभुले मलाई बोलाउनुहुन्छ भनेर भनेको थियो कि थिएन अयुबले? पढिदिनुहोस् न अयुबको किताबमा अघि ल आउनुहोस् है। यो वचन यता उता गर्दै गर्दा चाहिँ यो वचनले एउटाले अर्कोलाई सपोर्ट गर्छ क्या। उहाँले thou shall call भन्दैछ। लु पढ्नुहोस् त 14 अध्यायको 15 पदमा, लु पढिदिनुहोस् त।
जब मानिस मर्छ,
14 अध्यायको 15 होइन? ए
तपाईँले मलाई बोलाउनु हुनेछ।
हेर्नुहोस्, तपाईँले मलाई बोलाउनु हुनेछ। लु हेर्नुहोस्, प्रभुले बोलाउनुहुन्छ अनि नआई भयो त अब हेर्नुहोस् त। यसकारण इजिकेलको किताब 37 अध्यायमा यस्तो अचम्मको एउटा कुरा छ। प्रभुको दास इजिकेललाई नि एउटा बेसीमा लानुहुन्छ। त्यहाँ जाँदा त यसो हेर्दा त आम्मामा हड्डी नै हड्डी भन्छ, कङ्काल हड्डी नै हड्डी, खुट्टा उपर, हात उपर, टाउको उपर, कङ्कालै कङ्काल भएको हड्डीहरू त्यहाँ हुन्छ। भरे प्रभुले भन्नुहुन्छ, इजिकेल लु भविष्यवाणी गर यो हड्डीहरूलाई भनेर भन्दाखेरि त उहाँ त आज्ञाकारी भएर भविष्यवाणी गर्नुहुन्छ। भविष्यवाणी गर्दै गर्दाखेरि त के हुन्छ, त्यो हड्डी ऊ परको सुइँ उडेर आउँछ। उसको आफ्नो शरीरलाई चिन्छ क्या, त्यो हड्डीले ठक्कै आउँछ, दाहिने हात ऊ परबाट, देब्रे हात ऊ पर, उसको टाउको ऊ माथि, त्यो सुई आएर त सबै आफ्नो आफ्नो ठाउँमा त जोडिँदै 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 जाँदा त त्यहाँ चाहिँ एउटा ठुलो एउटा सैन्य दल पो हुन्छ त्यहाँ। प्रभुले यस्तो काम बाइबलमा किन गर्नुभएको छ? ताकि हामी नि प्रभुको जनहरूले प्रभु यीशु मसीहलाई नि लुते लुते खालके नसोचोस् भनेर। बुझ्नुभयो? कोही बेला त त्यस्तो पो हुन्छ त, प्रभुलाई पनि लुते लुते हुन्छ के त हो, हाम्रो पनि कुनै है भन्ने प्रकारको पनि भइरहेको हुन्छ विश्वासीहरू। होइन, हाम्रो प्रभु त्यस्तो लुते हुनुहुन्न, बुझ्नुभयो? यसकारण प्रभुले बाइबलमा यो लेखेर राखिदिनु भएको छ। 37 अध्यायमा हो कि होइन? लु पढिदिनुहोस् न, कस्तो अद्भुत कुरा त्यहाँनिर गरेको छ हेर्नुहोस्। यसकारण तपाईँ नि म नि हामी गर्वित हुनुपर्छ। हामी यस्तो, हाम्रो हृदय यस्तो चौडा, हामीले यस्तो परमेश्वरलाई एक बारको जिन्दगीमा यस्तो परमेश्वरलाई हामीले चिन्ने मौका पायौँ, यस्तो परमेश्वरलाई विश्वास गर्ने मौका पायौँ, जानी नजानी यस्तो परमेश्वरको सेवा गर्ने हामीले मौका पाएका छौँ। हामी खुसी हुनुपर्छ। पढिदिनुहोस् त 37 अध्याय इजिकेलको किताब, यहाँ कस्तो अचम्मको कुरा छ। 37:1 पदमा पढिदिनुहोस् त भाइ, छर्र पढ्नुहोस् त छिटो।
परमप्रभुको हात म माथि थियो र उहाँले परमप्रभुको आत्मामा मलाई उठाएर बाहिर लैजानुभयो र मलाई एउटा बेसीको बीचमा बसाउनु भयो जो हड्डी नै हड्डीले भरिएको थियो।
हजुर, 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 अनि
अनि उहाँले मलाई चारैतिर तिनको छेउछाउबाट भएर हिँडाउनु भयो।
हजुर,
अनि हेर, त्यस खुल्ला बेसीमा ती अति नै धेरै थिए।
अनि
अनि हेर, ती साह्रै सुकेका थिए। अनि उहाँले मलाई भन्नुभयो, मानिसको छोरा, के यी हड्डीहरू जीवित हुन सक्छन्?
मानिसको छोरा, यो हड्डीहरू फेरि जीवित हुन सक्छ सोध्नु हुँदैछ प्रभुले, भन्नुहोस् त। अनि त्यस पश्चात
अनि मैले जवाब दिएँ, हे प्रभु यहोवा, तपाईँ नै जान्नुहुन्छ।
लु हेर्नुहोस्, मैले कहिले देखेको छुइनँ यस्तो, यो त अनहोना कुरा हो, यो कहिले नहुने कुरा हो। यो हड्डी फेरि कसरी जीवित हुन सक्छ? मान्छेले गर्न सक्दैन यो काम, तर सृष्टिकर्ता परमेश्वरले गर्न सक्नुहुन्छ है। जुन कुरा मान्छेको लागि असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। मर्कुस 10 अध्यायको 24 कतिमा यो त्यो नपढिरहनु, लु पढिदिनुहोस् त। अनि त्यस पश्चात
तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर
भन्नुभयो, यो हड्डीहरूलाई भविष्यवाणी गर। अहिले पनि यहाँ यो हड्डीले के देखाउँछ? एउटा जीवन नपाएको। अहिले भविष्यवाणी के अघि प्रभुको दासले वचन सुनाउनु भयो, अहिले हामी यहाँ तुच्छौँ जानी नजानी है वचन सुनाइरहेका, यो भविष्यवाणी परमेश्वरको वचन तपाईँले सुनिरहनु भएको छ। तपाईँले ध्यान दिएर सुन्नुभयो भने नि तपाईँको भित्र जीवन पो आउँछ, त्यहाँ जीवन पनि आउँछ। त्यो पढिदिनुहोस् त।
र तिनलाई भन, हे सुकेका हड्डीहरू हो,
ए सुकेका हड्डीहरू हो,
परमप्रभुको वचन सुन।
परम प्रभुको वचन सुन। प्रभुको वचन चाहिँ सुन्नुपर्छ। हेर्नुहोस्, यस कारण यो वचन सुन्नको लागि, सुनाउनको लागि प्रभुले हामीलाई तपाईँहरूलाई यहाँ ल्याउनु भएको छ। अनि त्यस पश्चात वचन सुनेपछि के भयो?
प्रभु यहोवा यी हड्डीहरूलाई यसो भन्नुहुन्छ,
लु हेर्नुहोस्, यो हड्डीहरूलाई यसो भन्नुहुन्छ, हेर,
हेर, म तिमीहरूभित्र सास पस्न लाउनेछु
तिमीहरूभित्र सास पस्न लाउनेछु,
र तिमीहरू जीवित हुनेछौ।
तिमीहरू जीवित हुनेछौ। हेर्नु सुक्खा हड्डीहरू है। अनि त्यस पश्चात
अनि म तिमीहरूमाथि नसाहरू लगाउनेछु,
तिमीहरूमाथि नसाहरू अघि त्यो है माटोले सबै कुहिसकेको छ नि नसा, तर प्रभुले फेरि लगाइदिन्छु भन्दैछ। अनि
तिमीहरूमाथि मासु चढाउनेछु,
मासु अघि किराले खाइसकेको छ, मासु फेरि लगाइदिन्छु भन्नु हुँदैछ प्रभुले। लु हेर्नुहोस्, अनि
तिमीहरूलाई छालाले ढाकिदिनेछु
छाला त अघि किराले खाइसकेको है, फेरि छाला लगाइदिन्छु भन्दैछ, बाहिर आए अब छाला। अनि त्यस पश्चात
अनि तिमीहरूभित्र
अनि तिमीहरूभित्र
सास हालिदिनेछु
हेर्नुहोस् त्यो आत्मा हालिदिन्छु, जीवित बनाउने मेन कुरा म हालिदिन्छु। अनि
र तिमीहरू जीवित हुनेछौ।
लु हेर्नुहोस् त, तिमीहरू जीवित हुनेछौ। कस्तो राम्रो कुरा। अनि त्यस पश्चात पढिदिनुहोस् त।
अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछौ।
हेर्नुहोस्, यो सब कुरो गरेर देखिस् मलाई, मलाई लुते सम्झेको, मलाई शङ्का गरेको, म त साँचो परमेश्वर हुँ, म तिमीलाई जीवन दिन सक्छु, तिमीहरू आशा रहित अवस्थामा छौ, तर म तिमीलाई यस्तो आशा दिन सक्छु, जीवन दिन सक्छु। परमेश्वरले लास्टमा गएर तिमीहरूले जान्नेछौ म चाहिँ परमेश्वर। कस्तो राम्रो है। अनि त्यस पश्चात के भएछ? आम्मा, हतार प्रभुले त्यस पश्चात त त्यो हँसु, मेरो हात त ऊ पर पो रहेछ, मेरो जिउ त ऊ पर रहेछ, मेरो खुट्टा त ऊ माथि पो रहेछ, चिन्नु सुरु गर्यो। त्यस पश्चात त उनीहरू त सुई सुई उडेर आएर त एकअर्कासँग एकदम के हुनु जोडिनु पो सुरु गर्छ। लु पढिदिनुहोस्, हेर्नुहोस् है, यस्तो प्रभुको कुरा छ है, प्रभुको कुरा। लु पढ्नु।
तब मलाई आज्ञा भए अनुसार मैले भविष्यवाणी गरेँ।
गरे, मैले भविष्यवाणी गर्दा एउटा आवाज भयो,
मैले भविष्यवाणी गर्दा एउटा आवाज भयो, अनि हेर, एउटा कम्प भयो
एउटा कम्प भयो।
र हड्डीहरू नजिक नजिक आए।
आमाम, लु हेर्नुहोस् त कस्तो लाग्यो होला इजिकियल। हड्डीहरू त के गर्दैछ, नजिक नजिक आउँदा त्यो दृश्य चाहिँ कस्तो भयो होला हेर्नुहोस्। यसकारण कतिचोटि नि परमेश्वरले जब आत्माको काम गर्नुहुन्छ, जब जीवन ल्याउने काम गर्नुहुन्छ, एउटा जीवित आशा ल्याउने काम गर्नुहुन्छ, त्यहाँ कतिवटा अलिकति डर भय त्रासको हो भन्ने प्रकारको कुराहरू पनि आउनु सक्छ। यहाँ हड्डी त्यसरी आउँदाखेरि अलिक कस्तो कस्तो भयो होला नि, तर परमेश्वरले जीवन ल्याउने काम त्यहाँ गर्नुहुँदैछ। हेर्नुहोस् त। अनि त्यस पश्चात त्यो हड्डीहरू आयो अरे एकअर्कामा, अनि
हड्डी आफ्नै हड्डी कहाँ।
लु हेर्नुहोस्, झुकेर अर्को हड्डीमा गएन, आफ्नै हड्डी चिन्दैछ, हड्डीले पनि आयो। अनि
अनि जब मैले हेरे, हेर, ती माथि नसाहरू र मासु चढे अनि तिनलाई माथिबाट।
मैले हेरेँ, हजुर, लु हेर्नुहोस्, यो अब 10 पदमा पढिदिनुहोस्। भरे यो हड्डी त एक दुईवटा मात्रै थिएन रहेछ, त्यहाँ त आम्मामामा ठुलो दल पो निक्ल्यो भन्छ। लु पढिदिनुहोस्।
अनि उहाँले मलाई आज्ञा गर्नुभए अनुसार मैले भविष्यवाणी गरे अनि सास तिनीहरूभित्र पस्यो र तिनीहरू जीवित भए र आफ्ना खुट्टाहरूमा उभिए, एउटा अत्यन्त ठुलो फौज।
हजुर, आम्मा, हेर्नुहोस्, एउटा अत्यन्त ठुलो हाउस पो निक्ल्यो त्यहाँबाट। बुझ्नुभयो? प्रभुले यो त्यसको मतलब हेर्नुहोस्, हाम्रो प्रभुले के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यस कारण नि अब आमा अहिले यहाँ बसिरहनु भएको छ नि है, यहाँलाई हामीले राखेका छौँ है। लागेको त्यस्तो दुर्बल कमजोर शरीर, त्यस्तो शरीरमा हामी देख्छौँ आमालाई? होइन। गान्तोकमा हाम्रो के अरे फिलेमन दाजु हुनुहुन्छ कि दुइटै किडनी फेल भएको 18 वर्ष भयो उहाँको डायलिसिस गरेको। अन्त उहाँले भन्नुहुन्छ, एक दिन म स्वर्ग जान्छु, स्वर्ग जाँदाखेरि चाहिँ म किडनी फेल भएको अवस्थामा जाँदिनँ। बुझ्नुभयो? कस्तो राम्रो कुरा हेर्नुहोस् त। त्यस कारण आमा जब बौरी उठ्नुहुन्छ, एक्सिडेन्ट भएको यसो कुप्री परिरहेको शरीरमा होइन, तर बाइबलमा मान्छेको नि पापको शरीर, नाश हुने शरीर, एकदम सड्ने शरीर भनेर 5 प्रकारको शरीरहरू बताएको छ भने स्वर्गीय एकदम आत्मिक प्रकारले 5 प्रकारका शरीरहरू पनि बाइबलमा बताएका हामी देख्छौँ। यी कोरिन्थीको किताबमा आउनुहोस् त, म सर्ट सर्ट पढिदिन्छु, तपाईँले भनिदिन्छु, पढ्नुहोस् ल। 5वटा शरीर त्यहाँनिर के गरेको छ बाइबलमा बताएका हामी देख्छौँ। अब पढ्नुहोस् त लु, यही 15 अध्यायको तपाईँले पहिला पढिदिनुहोस् त, तल 44 पद पढिदिनुहोस् त लु।
एउटा प्राकृतिक शरीर छरिन्छ,
एउटा प्राकृतिक शरीर छरिन्छ,
एउटा आत्मिक शरीर बौराइन्छ।
कस्तो शरीर अरे? आत्मिक शरीर। हेर्नुहोस्, आमालाई प्रभुले यहाँबाट निकाल्नु हुँदा नि कस्तो शरीरमा निकाल्नुहुन्छ? आत्मिक शरीरमा निकाल्नु। एउटा यो शरीर, अर्को शरीर अलिकति यहाँ माथिपट्टि आउनुहोस् त, यहाँनिर भन्छ 40 पदमा पढिदिनुहोस् त, 40 पदमा पढ्नुहोस् त।
स्वर्गका शरीरहरू,
स्वर्गका शरीरहरू। लु कस्तो शरीर अरे? स्वर्गीय, हेभेनली बडिज भन्दै, स्वर्गीय शरीर भन्दैछ। बुझ्नुभयो? आमालाई प्रभुले के गर्नुहुन्छ? यो स्वर्गीय शरीर आमालाई प्रभुले दिनुहुन्छ है। अब अर्को एउटा शरीर 53 पदमा पढ्नुहोस् त लु।
किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ।
यस विनाशीले लु हेर्नुहोस् कस्तो शरीर छ यहाँ चाहिँ, अब अविनाशी शरीर। हेर्नुहोस्, तीनटा शरीर भए, याद गरिराख्नुहोस्। प्रभुको जनहरूलाई प्रभुले यस्तो आशिष दिनुहुन्छ, यस्तो शरीर आउँछ है उनीहरूको, हामीले याद गरिराख्नुपर्छ। अनि तपाईँले पढिदिनुहोस्, रोमीको किताबमा आउनुहोस् त। रोमीको किताब यहाँनिर एउटा शरीरको कुरा गर्छ, त्यो चाहिँ एउटा पुनरुत्थित शरीर भनिकन यहाँनिर भन्छ। लु पढिदिनुहोस् त, रोमीको किताब 8 अध्यायको 11 पद लु पढिदिनुहोस्। प्रभु यीशु मसीह जसरी पापी हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा प्रभु यीशु मसीह के हुनुभयो? मृत्युबाट बौरी उठ्नुभयो। यसकारण बौरी उठ्नु भएको खण्डमा उहाँलाई विश्वास गर्नेहरूलाई पनि प्रभुले के गर्नुहुन्छ? बौराएर निकाल्नुहुन्छ। त्यो शरीरलाई उहाँले बौराएर निकाल्नुहुन्छ। यसकारण यो चाहिँ रिजरेक्टेड बडी। लु पढिदिनुहोस्।
तर जसले यीशुलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँका आत्मा तिमीहरूभित्र वास गर्नुहुनेछ।
हजुर,
ख्रीष्टलाई मरेकाहरूबाट बौराई उठाउनु हुनेले तिमीहरूभित्र वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ।
हजुर, लु हेर्नुहोस्, बुझ्नुभयो? बौराइएको शरीर, जीवित पारिएको शरीर, यो फोर्थ शरीर भयो। अब अघि प्रभुको दासले यो कुरोलाई टच गर्नुहुँदै थियो। फिलिपीको किताब 3 अध्यायको हामी 21 पदमा हामी देख्छौँ, यहाँ लेखेको छ प्रभुले हाम्रो दिनहीन शरीरलाई परिवर्तन गरेर कस्तो शरीर दिनुहुन्छ? महिमित शरीर दिन्छु भन्नुभएको। लु पढिदिनुहोस् त।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ,
कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार
त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई
हाम्रो यो दिनहीन शरीर है, तिर्खा लाग्ने, पसिना आउने, थाक्ने, एकदम भोक लाग्ने, यो शरीर बिमार हुने शरीर, हेर्नुहोस्, यो दिनहीन शरीरलाई के गर्नुहुन्छ?
बदली गरिदिनुहुनेछ
यसलाई बदली गरिदिनुहुन्छ। अनि
र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
हजुर ग्लोरियस बडी, उहाँको शरीर जस्तै उहाँले बनाउनुहुन्छ। त्यसकारण यो 5 प्रकारको शरीर जब आमालाई प्रभुले बोलाउनुहुन्छ, प्रभुले 5 प्रकारको शरीर दिएर त्यस पश्चात अहिले अब के छ? अघि मैले कुरा गर्दै थिएँ, प्याराडाइज भनेको के हो? राजाको बगैँचा। अब त्यहाँ चाहिँ के छ? आमाको शरीर त यहाँ छ नि, त्यहाँ के मात्रै गएको छ? आत्मा मात्रै छ। हेर्नुहोस् है, बुझ्नुभयो? आत्मा मात्रै छ। अब प्रभुले के गर्नुहुन्छ? जब प्रभु आउनुहुन्छ नि, फेरि आउनुहुन्छ है प्रभुको जनहरूलाई लिनको लागि, बुझ्नुभयो? अनि हेर्नुहोस् है, यहाँ थिस्लोनीको किताबमा यो कति राम्रो कुरा छ क्या बाइबलमा। आउनुहोस् त थिस्लोनीको किताब, यहाँनिर यस्तो प्रकारको लेखेको छ, उनीहरूलाई प्रभुले उनीहरूको साथमा लिएर, त्यो चाहिँ आत्मालाई लिएर आएको, शरीर त यहाँ छ नि। हेर्नुहोस् त, त्यस पश्चात त्यो 5 प्रकारको जो शरीर प्रभुले दिनुहुन्छ आमालाई, त्यो शरीरमा त्यो आत्मालाई सट्टै हालिदिनुहुन्छ। त्यस पश्चात चाहिँ अब अदनको बगैँचामा होइन, अब कहाँ नै जान्छ? अब भित्र नै लानुहुन्छ। त्यस पश्चात त्यसलाई चाहिँ के भन्छ? थुमाको बिहा भनेर भन्छ। बुझ्नुभयो? कति राम्रो कुरा नि। आउनुहोस् त, यी पहिला थिस्लोनी किताब 4 अध्यायको 14-15 पद पढिदिनुहोस्।
किनकि यीशु मर्नुभयो
प्रभु यीशु मसीह मर्नुभयो, बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले, लु हेर्नुहोस् त, परमेश्वरले उहाँको साथमा लिएर आउनुहुन्छ अरे।
र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ।
त्यो चाहिँ आत्माहरू हेर्नुहोस् लिएर आउनुहुन्छ। अब शरीर यहाँ छ है, अनि यो शरीरमा के गरिदिनुहुन्छ? आँखाको निमेषमा के गरिदिनुहुन्छ? हालिदिनुहुन्छ, फिट गरिदिनुहुन्छ है। त्यस पश्चात त त्यो 5 प्रकारको महिमित शरीर लिएर प्रभुमा अघिबाट जानेहरू सबै उनीहरू मध्य आकाशमा के गर्छ? प्रभुलाई भेट्नको लागि जान्छ भन्छ। लु पढिदिनुहोस् त। अनि
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
भन्दछौँ हामी जो जीवित छौँ, हजुर, यसकारण प्रभुको हामी जो जीवित छौँ भनेको चाहिँ प्रभुको जीवनलाई हामीले आफ्नो जीवनमा मेन्टेन गरेर राखिबसेको, सबै प्रकारको परिस्थितिमा सेवा सङ्गतिमा लागेर मेजबाट सधैँ भाग लिइबसेर है, एकदमै अघि प्रभुको दासले भन्नुहुँदै थियो, एकता प्रेम मेलमिलापको साथ हामी सबै सेवा गर्दै, यो चाहिँ हो। हेर्नुहोस्, हामी जो जीवित छौँ अनि
हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
हेर्नुहोस् यहाँहरू सुत्नु मात्रै भएको, उछिन्ने छैन। अनि त्यस पश्चात
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज
आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज,
र परमेश्वरको तुरहीसित
परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ।
स्वर्गबाट ओर्लनु हुनेछ।
कति राम्रो, दुलीलाई लिनका लागि, मण्डलीलाई लिनका लागि उहाँ के गर्नुहुन्छ? त्यो आत्मालाई लिएर आउनुहुन्छ यो शरीरमा फिट गरेर, यो शरीर त्यस पश्चात जान्छ। कति राम्रो। यस कारण हामी प्रभुको जनहरूको लागि चाहिँ यस्तो, यस कारण यो भन्छ प्रभुको, यही वचनले तिमीहरूले एकअर्कालाई सान्त्वना दियो भनेको है। यो बाहेक अरू के छ र सान्त्वनाको? लु हेर्नुहोस् त, लु पढिदिनुहोस् त।
यसकारण यी वचनहरूद्वारा
यसकारण यो वचनहरूद्वारा जो हुनेवाला छ, जो म गर्नेवाला छु, स्वर्गबाट म गर्नेवाला छु, यो कुराहरूद्वारा एकअर्कालाई सान्त्वना दियो।
एक अर्कालाई सान्त्वना दिऊ।
कति राम्रो। हेर्नुहोस् त, हाम्रो त यस्तो। यस कारण हामी भन्यौँ नि, यो त हाम्रो सेमी फाइनल मात्रै हो, सेमी फाइनल, फाइनल डल्लै छ। फाइनल चाहिँ यो 5 प्रकारको शरीरलाई लिएर हामी के गर्छौँ? प्रवेश गरिजाने। कति राम्रो। यस कारण यहाँनिर आउनुहोस् त, इजिकेलको किताबमा अघि हामीले पढ्दै थियौँ, एउटा पद पढ्छौँ ल। 12, इजिकेलको किताब 37 अध्यायको 12-13 पद लु पढ्नुहोस्।
यसकारण भविष्यवाणी गरेर तिनीहरूलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हे मेरो प्रजा हो, हेर, म तिमीहरूका चिहानहरू खोल्नेछु
यसकारण भविष्यवाणी गरेर तिनीहरूलाई भन, प्रभु यहोवा यसो भन्नुहुन्छ, हे मेरो प्रजाहरू हो, हेर, लु हेर्नुहोस्, म तिमीहरूको च्यानहरू के गर्छु? खोल्ने छु। कस्तो राम्रो कुरा नि। अनि लु पढ्नुहोस् त।
र तिमीहरूलाई तिमीहरूका चिहानहरूबाट
र तिमीहरूलाई तिमीहरूको चिहानहरूबाट बाहिर निकाल्नेछु।
बाहिर निकाल्नेछु।
कस्तो राम्रो कुरो।
अनि तिमीहरूलाई इजरायल देशमा ल्याउनेछु।
अनि तिमीहरूलाई बुझ्नुभयो? तिमीहरूलाई म तिमीहरूको देशमा। हेर्नुहोस् त, यसकारण जब प्रभुले निकाल्नुहुन्छ है हामीलाई हाम्रो खास देशमा, यो संसार हाम्रो देश होइन है, यो देश छोड्नुपर्छ, तर हाम्रो खास देश चाहिँ स्वर्ग देश। त्यसकारण तपाईँको के यो निश्चयता छ, म मरेपछि म स्वर्ग जान्छु भन्ने? के स्वर्गलाई तपाईँले आफ्नो देश बनाउनु भएको छ? स्वर्गको नागरिक हक के तपाईँले प्राप्त गर्नुभएको छ? यदि छैन भने आउनुहोस्, प्रभु यीशु मसीहलाई विश्वास गर्नुहोस्। आफ्नो अर्कै छ, यो देश मेरो होइन, देश मेरो अर्कै छ, गाउने छु रमाउने छु त्यस देशमा पुगेर, गाउने छु रमाउने छु त्यस देशमा पुगेर, जहाँ खुसीको मुहान फुट्दछ, जहाँ खुसीको मुहान फुट्दछ, यो देश मेरो होइन। त प्रभुले हामीलाई सहायता गरेको। आमालाई हामी यहाँ माटोमा प्रभुको वचन अनुसार है, अनि प्रभुको दासले भन्नुहुन्छ। त्यो मात्रै भनेको हाम्रो त्यहाँदेखि उताको यात्रा छ है, कति राम्रो। त प्रभुले हामीलाई सहायता।